फेसबुकबाट सत्यतामा इन्कम गर्न सकिन्छ। प्रोफेसनल ड्यासबोर्ड अन गरिसकेपछि यो जानकारी म आज तपाईहरू नयाँलाई दिँदैछु, सबैलाई। लो आउनुहोस्, केही कुराकानी म तपाईहरूलाई सत्य तथ्य भन्दैछु। 1 नम्बर, जसले प्रोफेसनल मोड अन गर्नुभएको छ, प्रोफाइल होस् या पेज होस्, त्यहाँदेखि काम गर्नुभयो भने तपाईहरूले अर्निङ गर्न सक्नुहुन्छ। 2 नम्बर, प्रोफेसनल मोड अन गरिसकेपछि तपाईहरूले प्रत्येक दिन आफ्नो समय तालिका अनुसार ओरिजिनल फोटो भिडियो पोस्ट गर्नुपर्ने हुन्छ। 3 नम्बर, यहाँ फोटो भिडियो टेक्स्ट स्टोरीदेखि राम्रो अर्निङ गर्न सकिन्छ। अझ बढी फोटोदेखि यहाँ तपाईहरूले अर्निङ गर्न सक्नुहुन्छ। आफ्नो आफ्नो प्रकारको फोटो ओरिजिनल भिडियो दिएर तपाईहरूले स्टोरीमा टेक्स्ट फोटो दिएर अर्निङ गर्न सहज तरिकाले सक्नुहुन्छ। 4 नम्बर, यहाँदेखि तपाईले ओरिजिनल आफ्नो फोटो भिडियो रिल्स पोस्ट गर्दाखेरि तपाई फोरयुमा जान सक्छ, भाइरल हुन सक्छ। त्यहाँदेखि तपाईहरूले हजारौँ हजार लाखौँ लाख फलोअर्सको लागि टेन्सन लिनु पर्दैन। तपाईहरूले फलोअर्सको लागि कुदिराख्न जरुरी छैन। 5 नम्बर, यो प्लेटफर्ममा काम गर्दाखेरि ओरिजिनल कन्टेन्ट दिएर ओरिजिनल फोटो दिएर फेसबुकको गाइडलाइन, मोनिटाइजेसन गाइडलाइन यिनीहरू मानेर हिँड्नुभयो भने चाँडोभन्दा चाँडो तपाईले मोनिटाइजेसन पाउन सक्नुहुन्छ। 6 नम्बर, यो प्लेटफर्ममा आफूले आफूलाई विश्वास गर्न सक्नु पर्यो, राख्न सक्नु पर्यो। कसैको कुरा सुन्ने होइन, सुन्ने हो, एक कानले सुन्ने हो, के राम्रो हो त्यो बुझेर अघि बढ्नु पर्यो। यहाँ उडाउने र उचाल्ने थेचार्ने धेरै हुन्छन् र आफूले जानेका मनका कुरा र आफूमा के रुचि छ त्यो चिजलाई सेयर गर्नु पर्यो। र यहाँ सबै प्रकारका दर्शकहरू छन्, उहाँहरूसँग तपाईले रिल्स भिडियोको माध्यमबाट सेयर गर्ने कोसिस गर्नु पर्यो। 7 नम्बर, फेसबुकमा केही कुराहरू सेयर गर्न सकिँदैन, भन्न पाइँदैन, केही कुराहरू माग्न पाइँदैन। यी कुराहरू विशेष गरेर राख्नु, मनमा याद राख्नुपर्छ र अघि बढ्नुपर्छ, जान्नुपर्छ अनि काम गर्दै अघि बढ्नुपर्छ। 8 नम्बर, यहाँ यति समय र उति समय भन्ने कुनै तोकेको छैन। तपाईको आफ्नो समय तालिका अनुसार समय निकालेर अघि बढ्नुहोस्, यसैमा राम्रो हुन्छ, अर्निङ गर्न सक्नुहुन्छ, विश्वास जित्न सक्नुहुन्छ। अन्त्यमा तपाईहरूलाई शुभकामना छ। जो जो हुनुहुन्छ आउनुहोस्। म नारायण बस्नेत काठमाडौँ नेपालबाट तपाईहरूको लागि सधैँ छु, नयाँहरूको लागि। यहाँ अरू धेरै उल्टापल्टा कुरा गर्नेहरू छन्, उचार्छन् थेचार्छन्, आफू त अर्निङ गर्न सक्दैनन् र नयाँहरूलाई पनि बिगार्दै हिँडेका छन्। त्यस्तो तत्त्वदेखि होसियार भएर हिँड्नुहोला। सही र तथ्य सत्य के हो चिनेर अघि बढ्नुहोला। धन्यवाद।